अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा तेल भिसाका निर्माता तथा निर्देशक रिचा र शङ्कर घिमिरे विरुद्ध उजुरी। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए ठाडो चुनौती। निर्मला पन्त प्रकरणको प्रत्यक्षदर्शी दावी गर्ने व्यक्ति प्रहरी नियन्त्रणमा, प्रहरी के भन्छ यसबारे प्रहरीसँग गरिएको कुराकानी संक्षिप्तमा जानकारी। रासोपाका उपचुनावको टिकट बाँड्ने अधिकार कार्यवाहक महामन्त्रीलाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विश्व नेताहरूको उच्च स्तरीय सत्रलाई सम्बोधन। पूर्णबहादुरको सारङ्गी बन्यो अहिलेसम्मकै धेरै कमाउने नेपाली फिल्म, एकै दिन कमायो 3 करोड 89 लाख रुपियाँ। पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको स्पष्टीकरण, सरकारले छानबिन गरोस्, दोषी देखिए सबै पद त्याग्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञानेन्द्र शाहीको 10 बुँदे ज्ञापनपत्र, ज्ञापनपत्रमा के के छन् यसबारे जानकारी। रवि लामिछानेलाई लक्षित गर्दै एमालेका सचिव योगेशको टिप्पणी, जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रन्छ। गाडी दुर्घटना गराएर भाइरल झाँक्री प्रकाश भुजेल प्रहरी सामु आत्मसमर्पण। सीआईबीले लियो काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग 5 घण्टा बयान, बयानमा प्रहरीसँग के के भने यसबारे जानकारी। गाडी रिजर्भ गरेर वडाले 65 जनालाई देखायो पूर्णबहादुरको सारङ्गी। 16 लाख किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप निशुल्क लगाउने स्वास्थ्य मन्त्रीको निर्णय। नेता कार्यकर्तालाई पुष्पकमल दाहाल प्रचण्डको निर्देशन, हामी बदलिन चाहन्छौँ भनेर जनताको घर घर पुग्नुहोस्। देशका 77 जिल्ला नै पूर्ण खोपयुक्त जिल्ला घोषणा। जुम्ला पुगेर प्रधानमन्त्री ओलीले भने कर्णाली अगाडि बढ्दैछ। नारायणगढ बुटवल सडक खण्डको काम चाँडो सक्न 3 जिल्लाका जनप्रतिनिधिले दबाब दिने। सुनको भाउ 400 रुपियाँले घट्दा कतिमा कारोबार भइरहेको छ यसबारे जानकारी। रूपन्देहीमा रविलाई बयानको दोस्रो दिन 9 घण्टाभन्दा बढी समय बयान लिँदा पनि सकिएन बयान। रविले बयानमा खुलाए धेरै कुरा, यस सम्बन्धी पुरा जानकारी हेर्न नछुटाउनुहोला। त्यसैगरी सेयर बजार लगातार दोस्रो दिन पनि घट्यो, 7 अर्ब 91 करोड रुपियाँको कारोबार। यही विरुद्ध शानदार जित निकाल्दै नेपाली युवा महिला क्रिकेट टिम पहिलो पटक विश्वकपमा छनौट। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक गरेर तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा एक कमेन्ट पनि छोड्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजका समाचारबाट। अमेरिका लैजान्छु भन्दै ठगी गरेको आरोपमा फिल्म तेल भिजाका निर्माता तथा निर्देशकमाथि प्रहरीमा उजुरी परेको छ। निर्माता तथा निर्देशक शङ्कर घिमिरे र रिचा घिमिरेले अमेरिका लैजान्छु भन्दै ठगी गरेको दाबीसहित उजुरी परेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले उजुरी परेको बताए। लामो समयदेखि अमेरिकामा बस्दै आएका शङ्कर र रिचा दम्पति हुन्। पछिल्लो फिल्म तेल भिजा प्रदर्शनको लागि उनीहरू यति बेला काठमाडौँमा छन्। यो फिल्मको छायाङ्कन पनि अमेरिकामा गरिएको हो। कथावस्तु पनि अमेरिका स्थित नेपाली समुदायको कथामा आधारित रहेको छ। यस्तै यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीले उपभोग गरेको बिजुलीको रकम कानुन अनुसार कुनै पनि हालतमा उठाएरै छान्ने दावी गरेका छन्। बुधबार एक पत्रकार सम्मेलन आयोजना गर्दै उनले बेकौता उठाउने कुराबाट आफू पछि नहट्ने र उच्च मनोबल सहित लाग्ने बताए। उद्योगीले उपभोग गरेको बिजुलीको रकम कानुन अनुसार कुनै पनि हालतमा उठाउनेछु, विचलित हुने छैन, उच्च मनोबलका साथ लाग्नेछु उनले भने। संस्थाको राजस्व उठाउन खोज्दा नाजायज रकम उठाउने प्रयास भएको भन्दै आफूमाथि भन्नु गलत रहेको उनको भनाइ थियो। प्राधिकरणले काटेको बिल सही छ कि छैन भन्ने अधिकार सरकारलाई नभएको भन्दै कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठाडो चुनौती पनि दिएका छन्। यस्तै यता आफूलाई निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी दावी गर्दै अन्तर्वार्ता दिएका नवराज अर्यालसँग प्रहरीले सोधपुछ गरेर उनले भ्रम फैलाउन खोजेको निष्कर्ष निकालेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीका अनुसार अर्यालले बताएका विषयहरू घटनास्थलका विषयसँग मेल खाएका छैनन् भने उनले लिएका नामबारे पनि प्रहरीले पहिले अनुसन्धान गरिसकेको थियो। अर्यालले पत्रकार ऋषि धमलासँग टेलिभिजन अन्तर्वार्ता दिँदै मोटरसाइकलमा गएका बेला आफूले पन्तमाथि बलात्कार हुँदै गरेको देखेको दावी गरेका थिए। उनले आफू त्यस बेला खानेपानी मन्त्री बिना मगरको गाडी चलाउने गरेको बताउँदै कञ्चनपुर गएका बेला त्यो घटना देखेको दावी गरेका थिए।
त्यसपछि आफूमाथि पटक पटक आक्रमण भएको दावी पनि गरेका थिए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीमा मङ्सिर 16 गते हुने उपनिर्वाचनको टिकट बाँड्ने अधिकार कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पाएका छन्। मङ्गलबार बसेको पार्टी सचिवालय बैठकले उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार बुर्लाकोटीलाई दिने सर्वसहमत निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यस्तै यता राष्ट्रपति रामचन्द्र पौडेलले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा ख्याल गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। अजरबैजानको बाकु सहरमा मङ्गलबारबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनलाई मङ्गलबार सम्बोधन गर्दै उनले पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले तल्लो तटीय मुलुकहरूलाई सङ्कटमा पुर्याएको बताए। पौडेलले नेपाल अहिले पनि जलवायु प्रकोपको आलोपीडामा रहेको बताए। हालैको बाढी पहिरो तथा हिमाल विस्फोट लगायतका विपदबाट सयौं मानिसको मृत्यु र अर्बौंको भौतिक क्षति भएको र त्यसको पुनर्स्थापना अझ भइ नसकेको राष्ट्रपति पौडेलले जानकारी गराए। यस्तै यता पूर्णबहादुरको सारङ्गीले सर्वाधिक कमाउने घरेलु फिल्मको इतिहास रचेको छ। प्रदर्शनको 13औं दिन मङ्गलबारसम्म फिल्मले देशव्यापी 25 करोड 4 लाख रुपियाँ ग्रस कमाएको छ। फिल्मले मङ्गलबार मात्रै 2 करोड 5 लाख रुपियाँ ग्रस कमाएको छ। कबड्डी 4 को कमाईलाई उछिन्दै विजय बराल स्टारर फिल्मको धेरै कमाउने घरेलु फिल्मको रूपमा इतिहास रचेको हो। टिकट बिक्रीको ट्रेन्ड हेर्दा पूर्णबहादुरको सारङ्गीको गति तत्काल रोकिने छाँटकाँट छैन। झन्डै 6 दशक लामो घरेलु फिल्मको इतिहासमा फिल्मको यो कमाईलाई अद्भुतपूर्ण रूपमा लिएको छ। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राख्यो। अहिले पनि मुलुकका 450 भन्दा धेरै सो फिल्मको कब्जामा छ। साथै पूर्णबहादुरको सारङ्गी एकै दिनमा सर्वाधिक कमाउने नेपाली फिल्म समेत बन्यो। फिल्मले कार्तिक 24 गते एकै दिन 3 करोड 89 लाख रुपियाँ ग्रस कमाएको थियो। यस्तै यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आफूमाथि लागेको आरोपबारे सरकार र पार्टीबाट छानबिन गर्न माग गरेका छन्। काङ्ग्रेस सह महामन्त्री समेत रहेका पर्यटन मन्त्री पाण्डेमाथि काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएका छन्। मन्त्री पाण्डेले भने केही मानिसले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको बताएका छन्। मन्त्री पाण्डेले भने मबाट कुनै पनि खालको कमजोरी जानेर नजानेर त्यो प्रकारको कमजोरी भएको छ भनेदेखि जुनसुकै बेला म सरकारको स्वच्छताका लागि सरकारबाट बाहिरिने, पार्टीको स्वच्छता र पार्टीको आदर्शका लागि पार्टीबाट बाहिरिन पनि हदसम्म जुनसुकै बखत पनि तयार छु भनेका छन्। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कर्णालीको विकासका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा कर्णालीको दुरावस्था सुधार ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गरिएको छ। शाहीले संविधान जारी भएको दशक बितिसक्दा पनि कर्णालीले स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधारमा आवश्यक सुधार र प्रगति नदेखेको भन्दै राज्यको ध्यानाकर्षण गराएका हुन्। ज्ञापन पत्रमा जुम्ला लगायत कर्णाली क्षेत्रको कृषि र विशेष गरी स्याउ उत्पादनलाई प्राथमिकतामा राखेर कृषकलाई सशक्त बनाउन र आर्थिक लाभ दिन व्यवस्था गर्न आग्रह गरिएको छ। यस्तै यता नेकपा एमालेका सचिव योगेशले आफूलाई सिंह वा ठुलो ठान्दा कुरा बिग्रने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै टिप्पणी गरेका भट्टराईले दम्बी र घमण्डी बन्न नहुने सुझाव समेत दिएका छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेका लामिछानेलाई मङ्गलबार बयानका लागि रूपन्देही लगिएको थियो। त्यहाँको जिल्ला अदालतमा बयान दिएर निस्किँदै गर्दा रविले बाघलाई खोरमा थुने पनि स्याल नबन्ने अभिव्यक्ति दिएका थिए। यस्तै यता काठमाडौँको शङ्खरापुरमा मोटरसाइकललाई ठक्कर दिने कार चालक भाइरल झाँक्री प्रकाश भुजेलले आत्मसमर्पण गरेका छन्। शङ्खरापुर नगरपालिका 9 इन्द्रायणीमा गाडी दुर्घटना गराएर उनी फरार भएका थिए। बौद्ध बस्ने झाँक्री प्रकाश भुजेलले प्रहरी विरुद्ध बौद्धमा आत्मसमर्पण गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। उहाँले बौद्धमा आत्मसमर्पण गर्नुभएको छ। उनले भने गाडी सडकबाट घरको सटरमा पुगेर ठोकिएको थियो। मोटरसाइकल र स्कुटर ठोकिएपछि जोगाउन खोज्दा उनको गाडी अनियन्त्रित भएर घरमा ठोकिएको बताइएको छ। गाडी उनी आफैले चलाएको स्थानीय प्रत्यक्षदर्शीले जानकारी दिएका थिए। साँखुमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सञ्चालन गरेका र सामाजिक सञ्जालमा छाइरहने भुजेलको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालक गम्भीर घाइते भएका छन्। उनीहरूको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारीको रकम अपचलनका विषयमा सत्तारूढ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग 5 घण्टा बयान लिएको छ। गुरुङलाई सीआईबीमा बोलाएर प्रहरीले मितेरी सहकारीको 14 करोड हिनामिना विषयमा घटना विवरणको कागज गराएको हो। गुरुङसँग प्रहरीले उनकी पूर्व पत्नी ज्योति गुरुङले अपचलन गरेको रकम, सहकारीबाट लिएको ऋण र उनले भुक्तान गरेको भनिएको 92 लाख रुपियाँको बारेमा सोधपुछ गरेको छ। धनराजले मितेरी सहकारीमा तिरेको भनिएको ऋणका बारे प्रष्टीकरण दिएका छन्। धनराजले आफू सहकारीमा जोडिनु र श्रीमतीसँग भएको सम्बन्ध विच्छेदबारे समेत बयान दिएका छन्। गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङ र अर्का आरोपी ज्योति बहादुर भण्डारी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। मितेरी सहकारीका सञ्चालक समितिले दिएको उजुरीका आधारमा धनराजमाथि छानबिन सुरु भएको हो। यस्तै दाङको तुलसीपुर उपमहानगरपालिका 11 नम्बर वडा कार्यालय वडाका 65 जनालाई फिल्म पूर्णबहादुरको सारङ्गी हेराएको छ। वडाध्यक्ष मानबहादुर राउतले फेसबुक मार्फत यसको जानकारी दिएका छन्। कुरीति, कुसंस्कार, शैक्षिक जनचेतनामूलक नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी हेर्न फिल्म हलमा पुगेका छौँ। नेपाली फिल्मलाई प्राथमिकता, युवा व्यवसायलाई उत्साहित गर्ने उद्देश्यले पूर्णबहादुरको सारङ्गी हेर्ने निदो गरिएको हो, उनले लेखेका छन्। वडाले एउटा बस नै रिजर्भ गरेर स्थानीय VFX cinema हलमा लगेको हो। फिल्म हेराउँदा 30,000 खर्च भएको जनाइएको छ। यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। मङ्गलबार मन्त्रीस्तरीय निर्णय भएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान थाल्ने मन्त्रीको तयारी छ। 15 दिन सञ्चालन हुने अभियान अन्तर्गत देशभरका किशोरीहरूलाई खोप दिइनेछ। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले जानकारी दिए। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षा सहित उपनिर्वाचनमा होमिन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँको किर्तिपुर नगरपालिका उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरू बदलिन चाहेको सन्देश लिएर जनतामाझ जान निर्देशन दिएका हुन्। अन्य दलहरूभन्दा माओवादी फरक शक्ति भएको र सरकारमा रहँदा हरेक पटक रूपान्तरणकारी काम गरेको उनले दावी गरे। पार्टीले गरेका कामसँगै पार्टीले गर्न चाहेका तर नसकेका काम पूरा गर्ने प्रतिबद्धता सहित जनताबीच जान उनले नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। यस्तै यता देशका 77 जिल्ला नै पूर्ण खोप घोषणा भएका छन्। पछिल्लो पटक नुवाकोट पूर्ण खोपयुक्त जिल्ला घोषणा भएको हो। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले ती सबै जिल्लाका 2 वर्ष मुनिका 100% बालबालिकाहरूले सरकारले उपलब्ध गराएको खोप लगाएपछि पूर्ण खोप जिल्ला घोषणा गरिएको बताए। नेपालमा पहिलो पटक अछाम र पाल्पा पूर्ण खोप जिल्ला घोषित भएका थिए। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिने बताएका छन्। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई बुधबार सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले कर्णालीका जनताले आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य सुविधा पाउन थालेकोमा खुसी व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। राकम कर्णालीमा 100 शैय्याको अस्पताल बनाउने प्रक्रिया सुरु भएको उनले बताए। प्रतिष्ठानमा आवश्यक सेवा सुविधामा उपलब्ध गराउन नेपाल सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्रीको भनाइरहेको छ। यस्तै यता नारायणगढ बुटवल सडक खण्डको विस्तारमा ढिलाइ भएपछि पूर्व नवलपरासी, पश्चिम नवलपरासी र रूपन्देहीका जनप्रतिनिधिले संयुक्त रूपमा दबाव सिर्जना गर्ने भएका छन्। बर्दघाट नगरपालिकामा सम्पन्न जनप्रतिनिधिहरूको भेलाले तीनवटै जिल्लाका जनप्रतिनिधिबाट संयुक्त रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने सहित दबावका कार्यक्रम गर्ने निर्णय गरेको छ। बुटवल नारायण सडक खण्डको अहिलेसम्म 54% काम मात्र भएको छ। दुम्कीबासदेखि बर्दघाटसम्मको 14 किलोमिटर दाउन्ने सडक खण्ड अहिले सबैभन्दा जोखिमपूर्ण सडक बनेको छ। त्यहाँ 2 देखि 3 फिटसम्म खाल्टाखुल्टी छन्, जसले गर्दा दैनिक जसो गाडी बिग्रने र दुर्घटनामा पर्ने गरेको बताएका छन्। यस्तै यता बुधबार सुनको भाउ 400 रुपियाँले घटेको छ। सुनको भाउ बुधबार 400 रुपियाँले घटेर तोलाको 1,62,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार सुनको भाउ एकै दिन 2,400 रुपियाँले घटेर तोलाको 1,62,600 रुपियाँमा कायम भएको थियो।
पछिल्लो केही दिन यता सुनको भाउ लगातार घटेको छ। यस्तै बुधबार चाँदीको भाउ भने सामान्य बढेको छ। चाँदी 15 रुपियाँले बढेर तोलाको 1940 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यस्तै यता सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पोखराबाट रूपन्देहीको भैरहवा पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बुधबार 9 घण्टाभन्दा बढी समय बयान लिएको छ। बिहान कार्यालय खुल्न साथ 10 बजे नै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर सरकारी वकिलकै रोहबरमा बयान लिन सुरु गरेको थियो। साँझ अँध्यारो भइसक्दा पनि बयान निरन्तर गरिएको थियो। साँझ 7:25 बजे मात्र सरकारी वकिल कार्यालयबाट उनलाई प्रहरीले गाडीमा राखेर हिरासततिर लगेको थियो। बयानको क्रम अझै सकिएको छैन। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख एवं जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले भने उहाँसँग सम्बन्धित धेरै सवालहरू जवाफहरू आज भएको छ। केही कुराहरू अझै रुजु गर्नुपर्नेछ, केही थपघट हुन सक्छ र यो क्रम भोलि पनि चल्छ, उहाँले भन्नुभयो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएका पूर्व गृहमन्त्री लामिछानेलाई मङ्गलबार दिउँसो रूपन्देही पुर्याइएको थियो। मङ्गलबार सुरु गरिएको लामिछानेको बयानलाई बुधबार पनि निरन्तरता दिएको थियो। मङ्गलबार दिउँसो 1 बजेदेखि 5 घण्टासम्म बयान लिएको थियो। स्रोतका अनुसार रविले केही ठाउँमा बाजिने प्रकारका अभिव्यक्ति दिएका छन्। सुरुमा थाहा छैन भनेका कुरा पछि गएर अन्य सवालमा केही तथ्यहरू खुलाएका छन्। खास गरी उनका नाममा 2 करोड रुपियाँ सुप्रिम सहकारीबाट निकासा भएको यसअघि नै अदालतमा दायर अभियोग पत्रमा उल्लेख गरिएको थियो। तर त्यतिखेर रविलाई प्रतिवादी बनाइएको थिएन। रविले उक्त रकम आफूले आवेदन दिएर नलिएको बताए पनि आफू सम्बद्ध खातामा कसरी जम्मा भयो भन्ने विषयमा केही विरोधाभासपूर्ण अभिव्यक्ति दिएका छन्। साथै जुन ठेगाना उल्लेख गरिएको छ त्यो रवि लामिछानेको हो त भन्ने विषयमा पनि उनले फरक फरक कुरा बताएका छन्। सुप्रिम सहकारीबाट 14.25 करोड रुपियाँ गोर्खा मिडियामा गएको छ। त्यसबाहेक रविको नाममा मात्र थप 2 करोड रुपियाँ अनियमित तरिकाले निकासा गरिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। तर रविले त्यसमा आफू जिम्मेवार नभएको भन्ने जिकिर गरिरहेका छन्, प्रहरी स्रोतले भन्यो। बयानको क्रम नसकिएकाले रविको रूपन्देही बसाइको क्रम पनि लम्बिएको छ। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान चलिरहेको छ। कास्की जिल्ला अदालतले उनलाई पछिल्लो पटक 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको छ, जुन मङ्सिर 8 गते सकिनेछ। यस्तै यता सेयर बजार लगातार दोस्रो दिन घटेको छ। सेयर बजार परिसूचक नेप्से बुधबार 14.12 अङ्कले घटेर 2734.83 बिन्दुमा झरेको छ। बुधबार विकास बैंक, फाइनेन्स, जलविद्युत र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, उत्पादन, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बुधबार पुथेली बुखारी हाइड्रोपावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन सप्तकोशी विकास बैंक, सृजनशील लघुवित्त, मकर, जितुमाया, सुरी हाइड्रोपावर, पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। बुधबार 308वटा कम्पनीका 1 करोड 53 लाख किता सेयर 7 अर्ब 91 करोड रुपियाँमा कारोबार भएको छ। बुधबार सबभन्दा धेरै जानकी फाइनेन्स कम्पनीको 33 करोडको सेयर किनबेच भएको छ। युएई विरुद्ध शानदार जित निकाल्दै नेपाली युवा महिला क्रिकेट टिम पहिलो पटक विश्वकपमा छनौट भएको छ। घरेलु टिम युनाइटेड अरब इमिरेट्स विरुद्ध 8 विकेटको सहज जित निकाल्दै नेपाली युवा महिला क्रिकेट टिम आगामी वर्ष मलेसियामा हुने आइसिसी अन्डर 19 विश्वकपमा छनौट भएको छ। नेपाली अन्डर 19 महिला क्रिकेट टिम पहिलो पटक विश्वकपमा छनौट भएको हो। बुधबार भएको निर्णायक खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल पहिलो पटक अन्डर 19 महिला विश्वकपमा छनौट भएको हो। युएईले दिएको 84 रनको लक्ष्य पछ्याएको नेपालले 14 ओभरमा 2 विकेटको क्षतिमा पुरा गर्यो। नेपालका लागि ओपनर सना प्रवीणले अभिजित रहँदै सर्वाधिक रन 35 बनाइन्। त्यस्तै कप्तान पूजा महतोले 18 बलमा 21 रनको योगदान दिइन्। सावित्री धामीले 12 रन बनाइन्। टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनाएको थियो। युएईका लागि कप्तान समाइरा धरनीधरकाले सर्वाधिक 31 रन बनाइन्। त्यस्तै रिनिथा रञ्जितले 20 रन बनाइन् भने ओपनर लाभव्या केनी र इन्दुजा नन्दाकुमाराले समान 10 रन बनाए। नेपालका लागि क्रिस्मा गुरुङले 4 ओभरमा 17 रन दिएर 4 विकेट लिइन्। उनले कप्तान धरनीधरका सहित 3 खेलाडीलाई एकै ओभरमा आउट गरेकी थिइन्। नेपालका रिया शर्मा र सीमा केसीले 2-2 विकेट लिँदा रचना कुमारी चौधरीले 1 विकेट लिइन्। यस्तै ताजा ताजा जानकारी प्राप्त गर्नको लागि हामीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो भिडियो मनपर्छ भने कृपया एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।